युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
चुनाव लाग्यो है मजाले।
त्यस्तै लागेको छ मलाई त, लागेको छैन चुनावसँग के मतलब भएन मलाई।
तपाईँ क्यान्डिडेट हुनुहुन्न, समानुपातिकमा हुनुहुन्न।
म क्यान्डिडेट पनि होइन, म समानुपातिक पनि होइन, म भोट दिने पनि होइन।
एउटा कुरा नि, नोमिनेसनभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँले के भन्नुभएको थियो भने झापा 5मा सम्भवतः बालेन जाँदैनन् भन्नुहुन्थ्यो। बालेन तामझामसहित गएर नोमिनेसन दिएर त्यहाँबाट पाथिभरासम्मको यात्रा गरेर पाथिभराबाट घुम्दै घुम्दै उनी काठमाडौँ आइपुगेका छन् होइन। अब केही दिन पछाडि फेरि घर दैलो अभियानमा जानेछन् भन्नुभएको थियो। उनले साहस गरे कि दुस्साहस गरे, तपाईँलाई के लाग्छ सर? झापा 5को चुनावी क्षेत्रै अहिले देशको केन्द्रबिन्दु बनेको छ होइन, के लाग्छ सर यहाँको आकलन?
अब उनले गरेको होइन, उनलाई परिस्थितिले गराएको हो है, उनले रहरले गएको पनि होइन। र अब तिनीलाई वास्तवमा अब मेरो अनुमान पनि अलि त्यति सफल भइरहेको छैन। किनभने मैले के भनेको थिएँ भने उनी सायद जाँदैनन्, उनलाई पठाउन खोजिन्छ, जाँदैनन् भनेको थिएँ तपाईँलाई, होइन?
तर उनी गए हिम्मत गरेर।
हिम्मत होइन, त्यो जानै पर्ने अनिवार्यता थियो उनलाई, हिम्मतको कुरा भएन यहाँ।
किन?
किन उनीहरू यी सबै चाहिँ परसञ्चालित के अरूले सञ्चालन गरेको व्यक्ति भएको हुनाले मैले किन जानेन भनेको भने उनी 5 वर्षका लागि काठमाडौँको लागि मेयरमा चुनिएका, त उनले 5 वर्ष पुरा नगरिकन छोड्न खै बिचमा मतदातालाई त धोका हुन्छ जसले उनलाई विश्वास गरेर मत दियो। र दोस्रो कुरो, कुनै पनि कार्यक्रम उनले 5 वर्ष पुरा रूपमा चलाउन सञ्चालन गर्न पायो भने सफल या असफल देखाउन नै पाइन्थ्यो। अब बिचमा भाग्न खरी त अधुरो भयो सबै काम, होइन? उनले चाहिँ मतलब धेरै कामहरू सुरु पनि गरेका थिए होला नि, त्यो अधुरो भयो। गर्न खोजेका कुरा कति मेटियो पनि हुन सकेन। त्यसैले उनले 5 वर्ष पूर्णकालीन चाहिँ समय काम गर्न पाएको भए उनले यस र नो अथवा राम्रो वा नराम्रो यति गरे भन्ने कुरा प्रगति दिन सक्थे। अब अहिले प्रगति दिन नि सक्दैनन् के पनि, होइन? अब लथालिङ्ग भताभुङ्ग छ, अब यतापट्टि तपाईँको चाहिँ नि फोहोर उठिरहेको छैन, होइन? फोहोरको समस्या जस्ताको तस्तै छ।
अनि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उनी सफल मेयर भए, उनले धेरै काम गरे, 30,000 बालबालिकालाई पढाए भनेर अहिले सामाजिक सञ्जालमा कति धेरै चाहिँ तपाईँको ऊ छ।
होइन, त्यो त अब यसो छ, सामाजिक सञ्जाल भनेको उनको फिङ्गर टिप्समा छ क्या, त्यो सामाजिक सञ्जालको सबै घेरा। अब के यहाँभन्दा अगाडिका मेयरले मान्छे पढाएका थिएनन् त, पढाएको थिए।
तर कस्तो इफेक्ट हुँदो रहेछ है, बिहान झन्डै झगडा पऱ्यो नि तपाईँको गाउँमा। तपाईँको यहाँ बानेश्वर चोकबाट अलिकति यतापट्टि थापा गाउँमा पुगेको थिएँ होइन, मलाई त झन्नै कुटे। मैले भोट चाहिँ हर्क साम्पाङलाई हाल्नुपर्छ भनेर भनेको थिएँ एक ठाउँमा, मलाई त पाटोपुट्ट पार्लान् जस्तो गरेँ क्या।
ए
यो के हुँदो रहेछ भने हाम्रो नेपालमा तपाईँ कहिले काहीँ जानुहुन्छ नि पुलतिर क्या, यसो एउटा गाडी खस्यो भने त्यहाँ मान्छे हेर्ने मान्छे क्या, त्यहाँ रेस्क्यु गर्ने भन्दा हेर्ने मान्छे धेरै हुन्छन्।
हो, धेरै स्कुल गर्नु त
डोजर खनाए पनि मान्छे के गर्छन् भने त्यहाँ यसो मासको थुप्रो भयो भने सब हेर्ने मान्छे हुन्छ क्या। कहिलेकाहीँ हामी क्या त्यो फुटपाथ बजारमा जान्छौँ नि, त्यो फुटपाथ बजारमा पनि तपाईँको जुन ठाउँमा बढी भिड हुन्छ नि त्यो ठाउँमा चाहिँ के रहेछ, कसैले बन्दर नचाएको रहेछ भने पनि त्यो मान्छे त्यही हेर्न जान्छ क्या।
हेर्छ, हो त, हो,
अनि त्यो इफेक्ट चाहिँ सामाजिक सञ्जालमा पनि हुँदो रहेछ। हेर्नुहोस्, एउटाले भन्यो, अर्कोले भन्यो, अर्कोले भन्यो, अर्कोले भन्यो, देशै बेचे पनि बेचोस् यसपालि भोट चाहिँ बालेनलाई दिने हो भन्दो रहेछन्।
पक्का हो, ठिक हो। होइन, आज एउटा
देशै बेचे पनि बेचोस्, कसरी बेच्दो रहेछ हामी हेरौँला, तर यसपालिको भोट चाहिँ घन्टीमै हालौँला भन्दो रहेछन् कि सर।
त्यो हिप्नोटाइज जस्तो हो, यो कस्तो हो भने काला जादु भन्छ नि, काला जादु भन्ने नाम मात्रै सुनेको।
फुल्ली हिप्नोटाइज्ड।
यसपालिको चाहिँ यो मतलब के हो भने अनलाइनको चाहिँ यो जुन साइबर मतलब के ब्युरोले काला जादु नै गर्यो नेपालमा। अचम्मै लागिरहेको छ यार। यसको फेरि अब मतलब अब ट्रिटमेन्ट गर्ने पनि अथवा त्यसलाई हटाउन सक्ने पनि अवस्था हाम्रो छैन। आज बिहान मेरो एउटा विद्यार्थीसँग कुरा भएको थियो झापाको। मेरो विद्यार्थी मतलब मेरो थेसिस, मेरो बारेमा थेसिस लेखेको आजभन्दा 12 वर्ष अगाडि। चान्सले उनले चाहिँ मतलब राजनीतिक अवस्था बुझ्न भनौँ अथवा के कारणले उनले मलाई फोन गरे अथवा मेरो इन्टरभ्यू हेरेर फोन गरेछन्। 12 वर्षपछि मैले त चिन्न चिन्न, मेरो नम्बर पनि थिएन, उनले आफ्नो परिचय दिएर भने। अनि मैले भने तपाईँ के छ सर, अब अहिलेको माहौल के छ भन्दाखेरि मैले भने अब के छ अब भन्न सकिन्न, यो चुनाव हो, मान्छेको आफ्नो इन्टरप्रिटेसन हुन्छ, मेरो पनि इन्टरप्रिटेसन आफ्नै छ भन्दाखेरि उसले के भन्यो भने होइन, यसपालि त बालेनलाई हो। ए बाबा बालेनलाई तिमीले देखाएको थियौ? देखाएको छैन। भेटेको छौ? भेटेको छैन। अनि के आधारमा तिमीले बालेनलाई भन्यौ त भन्दाखेरि माहौलै त्यस्तै भइसक्यो हाम्रो पाँचमा, झापा पाँचमा।
अनि ती व्यवसाय के गर्छौ? म त खुद्रा दोकान चलाउँछु, एमए पास गरेँ, अनि प्रोफेसर गर्न छोड्यो, अब काम गर्न पाइएन, अहिले चाहिँ म त गर्छु। अनि मैले के आधारमा तिमीले चाहिँ बालेनलाई भन्यो भने अब धेरै भयो यो मतलब के भने ओलीलाई हामीले विश्वास गरेको, ओलीले कुनै पनि मतलब ठोस काम गरेनन्, 30 वर्ष त बिगारे बिगारे, अब बालेनले बिगारे 5 वर्ष बिगार्छ, बिगारे बिगारोस् बरु सहन तयार, यो 30 वर्ष चाहिँ नदिने भनेर भन्यो। बा म त छक्क परेँ, ओहो तिमीले भेट्या छैन, गरेका छैन, बालेनको बारे स्टडी गरेका छैन, यो काला जादु जस्तो किसिमबाट चाहिँ सारा बालेनमय भइरहेको छ, कसरी आयो थाहा छैन।
अझ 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 त्यो
एउटा स्ट्याटस लेख्ने बित्तिकै तपाईँको भुरु रु रु लाखौँले चाहिँ मतलब के अरे फलोअप गर्छ है।
त्यही त, त्यो बिहाइभ इफेक्ट भन्छ त्यसलाई होइन। त्यो बिहाइभ इफेक्ट चाहिँ क्रिएट गर्नको लागि एकदम सफल रहेछन्। अब यहाँ त एल्गोरिदम भर्सेस के पनि भनिरहेछन्। तर मलाई एउटा कुरा अचम्म लाग्यो के भने त्यो झापामा पनि यसो त्यो क्या सडक पेटीमा दोकान गर्दै गरेका मान्छे पनि कसलाई भोट दिने भनेको बालेन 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 भन्छन्। अनि रिक्सा चलाउँदै गरेको मान्छेलाई पनि यसो सोध्यो भने कसलाई भोट दिने भनेको बालेन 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 भन्छन्। तर ती फटाहरूलाई यो थाहा छैन कि भोलि बालेन प्रधानमन्त्री भए भने जसरी काठमाडौँ महानगरपालिकाबाट तिनीहरू खेदिन परेका थिए नि, ती रुँदै रुँदै फेरि खाडीतिर जानुपर्छ क्या झोला बोकेर बुढेसकालमा।
होइन, त्यो त बालेनले मतलब के भने देशलाई सक्छ अथवा तर गर्न पाउँदैन। मलाई के लाग्छ भने ऊ प्रधानमन्त्री हुन ठिक छ, बालेन त्यहाँ जित्न सक्ने सम्भावना हिजो र आजको चाहिँ सर्वेले अलिकति मलाई पनि देखाइराखेको छ है। फेरि यतापट्टि केपी आत्तिराखेको देखियो, केपी साह्रै आत्तिएका छन्, किनभने केपीले अब सानसानो कुरा पनि खोज्न थालेका छन् होइन। पहिलो कुरा त मतलब के भनेदेखि उनी बालेन गइसकेपछि त्यो बालेनको क्रेज देखेर त्यो उनी आफै अब 5 चाहिँ धेरै टिक्न सक्छु भनेर चाहिँ उनले चाहिँ गर्न सकेन, किन आफ्नो ठाउँ होइन धेरै चाहिँ मतलब के भने उनले मान्छे चिनाइन्छन्, आफ्नो ठाउँ आफै भोट दिन पाउँदैन, बालेनलाई भोट दिन नै पाउँदैन एउटा आफ्नो भोट, त्यो ठाउँमा गइरहेछ त उनी आत्तिएका छन्। दोस्रो चाहिँ उनले एउटा के भन्यो भने यो उ गरौँ न त, संवाद गरौँ पनि भने, संवाद चाहिँ नि रिजेक्ट नै गर्दा कति एउटा रिजेक्ट गर्ने फेरि बेइज्जतीपूर्ण रिजेक्ट भयो, अब त गाली बेइज्जती पनि लाग्छ वास्तव मुद्दा है। के अरे मतलब उसलाई आतङ्ककारी
होइन, तपाईँको केपी ओलीसँग एउटै मञ्च सेयर गर्न नचाहने बालेनले उनी हत्यारा र हत्याराको मतियार भनेर आरोप लगाए होइन, त्यसको कारण।
त्यो लगाउन पाइन्न नि,
अनि त्यसो भए हत्यारासँग चाहिँ चुनाव लड्न पाइयो त फेरि?
अनि त्यो पनि पाइएन। र दोस्रो कुरा
उनलाई आउटराइट रिजेक्ट गर्नु पर्थ्यो होइन?
हो अब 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 तपाईँको हेर्नु, कसैले कसैलाई चुनावमा होस् वा अरू समयमा पनि हत्यारा भन्न पाइन्न, भ्रष्टाचारी भन्न नि पाइन्न।
केपी ओलीले गोली हाने हो र त्यहाँ? केपी ओलीले गोली हाने हो र? म एउटा कुरा यहाँ एड गर्छु ल, के भएछ भने हर्क साम्पाङको चुनावी अभियानमा केही बालबालिकाहरू स्वतःस्फूर्त गएछन् क्या आमाको पछि पछि लागेर, अनि नारा पनि लाउँदो रहेछन्, हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भन्दो रहेछन्। बिचरा अब त्यो बच्चाहरूको चेतना के कति थाहा छैन क्या। अनि त्यो देखे पछाडि चाहिँ तपाईँको हर्क साम्पाङको विरुद्धमा एउटा बाल अधिकार सञ्जाल कि के बाल सञ्जाल भनी रहेछ, त्यो बाल सञ्जालले चाहिँ निर्वाचन आयोगमा उजुरी दर्ता गरेको रहेछ र प्रहरीमा पनि उजुरी दर्ता गरेको रहेछ क्या।
ए अँ हो, मैले थाहा पढेँ त्यो।
अनि मैले यसो हेरेँ क्या सर, विचार गरेँ क्या, त्यो 23 गते स्कुल ड्रेसमै आऊ है भनेर आह्वान गरे कसले? स्कुले बालबालिकालाई त्यो भायोलेन्ट प्रोटेस्ट हुन्छ भन्ने कुरा त अघिल्लो पटकै थाहा थियो, किनभने टिकटकमा उनीहरूले पुरै संसद भवन जलाएको भिडियोहरू हालिरहेका थिए। 15 गतेको आन्दोलन तपाईँको एकदमै हिंसात्मक भएको थियो, चैत्र 15 गतेको। अनि स्कुले ड्रेसमै बालबालिकालाई डाक्ने चाहिँ को को हो होइन, त्यो त अन्तर्राष्ट्रिय कानुनले पनि दिँदो रहेछ, हेर्नुहोस् है, नेपालको कानुनले पनि दिँदो रहेछ। त्यो विषयमा चाहिँ बाल सञ्जालले आजसम्म एक्सन नलिएको किन सर?
त्यो त सञ्जालले
मलाई यो कुरा चाहिँ एकदमै चित्त बुझेन क्या।
होइन यो चाहिँ नि हेर्नुहोस् अहिले कस्तो कस्तो भने अनायास भयो कि 24 गतेको सेप्टेम्बर 9 र 10 को चाहिँ जुन चाहिँ मतलब कार्यक्रम भयो त्यो अनायास भयो, कसैलाई पनि थाहा नै भएन है। र गर्ने मान्छे पनि मतलब के भने यो बाले
अब यिनै सुदन गुरुङहरूले अपनत्व लिएका छन्। बालेन शाहले राजसपा पार्टी प्रवेश गर्नुभन्दा अगाडि सिग्नेचर गरेर जेनजी आन्दोलनको अपनत्व लिने भनेका छन्, लिइसकेका छन्, जिम्मेवार हुनुपर्छ पर्दैन।
लिइसकेका छ भने उनीहरू जिम्मेवार हुन्छ, हुनु पऱ्यो पऱ्यो
अब बाल सञ्जालले यिनीहरू विरुद्ध उजुरी हाल्नुपर्छ पर्दैन?
पऱ्यो
स्कुले पोसाकमा तपाईँलाई प्रभावमा दबावमा डर धाक धम्की, हेर्नुहोस् है, प्रभावमा दबावमा डर धाक धम्की दिएर चाहिँ सडकमा ल्याउनु नपाउने रहेछ, युद्धमा लान पाइँदैन।
पाइँदैन पाइँदैन।
त्यही भएर बाल युद्ध अपराधको अहिले पनि प्रचण्डलाई मुद्दा लाग्छ भने पनि डराउँछन्। अनि यो पनि त युद्ध अपराध जस्तै गरी बालबालिकालाई त मिसयुज गरेको हो नि त।
होइन मिसयुज गरियो होइन,
बाल सञ्जाल चाहिँ कहाँ गयो सर यति बेला?
कता छ त्यो चाहिँ अब
त्यसको बारेमा चाहिँ किन बोल्दैन बाल सञ्जाल?
त्यही बाल सञ्जाल पनि बोल्नु पऱ्यो र चाहिँ मतलब तपाईँ हामी बुद्धिजीवीले नि त बोलिदिनु पऱ्यो नि यो कुरो। अहिले तपाईँले जो क्वेसन रेज गर्नुभयो नि एकदम ठिक हो कि वास्तवमा 23 र 24 को चाहिँ जुन आन्दोलन भयो त्यो केटाकेटीलाई चाहिँ डाक्ने कुन सञ्जाल हो भन्ने कुरा हामीलाई पनि थाहा थिएन, तर उनीहरूले अपनत्व त लिएपछि त म त उनीहरूले गरे अब ठहर भयो, हामीले भन्नै परेन, इलिगल हो, हामीले त भन्नु परेन, हामीले नभन्।
लिए, त्यो त पाप हो, त्यो त इलिगल हो। अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने what international law does not allow भन्छ। हेर्नुहोस् है, using children in violent protest, यो प्रोटेस्ट भायोलेन्ट हुन्छ भन्ने कुरा त उनीहरूले पहिले आकलन गरेका थिए।
हो हो
संसद भवन जलाएको पोस्टरहरू राखिरहेका थिए, अनि तपाईँको स्कुलै युनिफर्ममै आउनु भनेको थियो। Forcing school children to attend rallies, त्यो र्यालीमा आउनुको लागि फोर्स गरे गरेनन् तिमीहरूले, नत्र 80,000 कहाँबाट आयो, अहिले किन आउँदैनन् होइन।
हो हो
Exposing children to dangerous situation, त्यो सिचुएसन त डेन्जरस थियो। Punishing children simply for peaceful political expression भनेको यो पिसफुल पोलिटिकल एक्सप्रेसन गर्दाखेरि चाहिँ त्यहाँ फोर्स प्रयोग गरेको केपी ओलीको पनि गल्ती छ, अनि दुवैको बराबर गल्ती छ नि। त्यति बेला बाल सञ्जालले चाहिँ अब यो विषयमा त उजुरी काहीँ दिएको देखिएन, उजुरी दिनुपर्छै पर्दैन भन्नुहोस् त।
होइन, उजुरी तपाईँको दिने ठाउँ फेरि कहाँ? कहाँ? पुलिसमा, त्यति अरू छैन, हाम्रो निकाय छैन कहीँ। अदालतमा यो उजुरी लाग्दैन, अदालतमा मुद्दा मात्रै लाग्छ। उजुरी भनेको मात्रै पुलिसमा मात्रै हो।
अनि हर्क साम्पाङको विरुद्ध चाहिँ उजुरी दिए, फेरि त्यो पनि एउटा बिचरा आमाको पछि पछि लागेर गएको रहेछ कि।
हो, र जे भए तापनि एउटा कुरो चाहिँ के क्लियर भयो भने उनीहरूले गरेको होस् वा नगरेको होस् त्यो चाहिँ नि मतलब के भने जिम्मा चाहिँ नि लिए है
कसले
रासोपाले लिए, एग्रिमेन्ट गरे लिने हो भनेपछि
लिया छ नि, एग्रिमेन्ट गरेछ, जेनजी आन्दोलनको अपनत्व लिने भनेर एग्रिमेन्ट गरेछ। कुलमानले पनि गरेछ है, पछि उनी पार्टीबाट निस्के बरु, तर उनले पनि एग्रिमेन्टमा हस्ताक्षर चाहिँ गरेका छन्, साक्षी बसेका छन्।
हो हो। अब त्यसमा मतलब के भने स्वयं अहिलेको चाहिँ प्रधानमन्त्री नै इन्भल्भ छिन्, अहिले साक्षी नबसे पनि सिग्नेचर नगरे पनि उनी त आएकै हुन् नि, विद्यार्थीहरूको सामु आएका हुन् नि 24 गतेको दिन, होइन र?
24 गते त अहिलेका उम्मेदवारहरूको सामु आएको नि, अहिलेका उम्मेदवारहरू थिए 24 गते त।
होइन, अहिलेको
अधिकांश देश चलाउन हिँड्नेहरू त अहिले रासोपाका उम्मेदवार पो देख्छु सर।
त्यही त रहेछ त, हेर्नुहोस् त कस्तो अचम्म। अब यो कुरो जनताले किन बुझिरहेको छैन, किन हामीले बुझाउन सकिरहेको छैन, मलाई सबै दुःख लाग्ने त्यो कुरो
एल्गोरिदमले काम गर्दो रहेछ नि त, एल्गोरिदम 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 रहेछ क्या सबै कुरा।
हो।
तपाईँ हामीले बोलेको कुरा सुनिँदैन, हाम्रो आवाजहरू सुनिँदैन, मलिन हुन्छन्, तर एल्गोरिदम बुस्ट गरिसके पछाडि चाहिँ उनीहरूकै कुरा बढी सुनिन्छन्।
सुनिँदैन हो, सुनिन्छ सर्वत्र, उनीहरूको घर घरमा कोठा कोठामा टिप्समा मतलब फिङ्गर टिप्समा गइरहेका छ समाचारहरू, झट्ट हेर्ने बित्तिकै हुर्र आउँछ उनीहरूको। अब हाम्रो चाहिँ मतलब के भनेदेखि समय लाग्दो रहेछ हिँड्न, जसले गर्दा हाम्रो चाहिँ कुरा देरी पुग्ने, उनीहरूका कुरा फास्ट पुग्ने। हेर्नुहोस् त,
त्यति मात्रै हो र भने त्यो मालपानीको चाहिँ 4 करोड 4.5 करोडको गाडी किन चढ्यो भने प्रश्नैको उत्तर दिएनन् बालेन शाहले होइन। त्यही पनि वाउ बालेन वाउ बालेन भनिरहेछन्। सक्नेले चढ्छ त के गर्छस् भन्छन् के, तेरो बाउको चढ्या छ भन्छन् के।
हेर हेर लौ,
4.5 करोडको गाडी चढेर इलाम पाँचथर, इलाम फिदिम, तपाईँको ताप्लेजुङ सङ्खुवासभा गएका छन् क्या, जसको जुत्तामा राम्रो खालको चप्पल, जसको खुट्टामा राम्रो खालको जुत्ता छैन, जसको आङमा शरीर राम्रोसँग ढाक्ने चाहिँ लुगा छैन, अनि ती मान्छेहरू नै वाउ बालेन वाउ बालेन भनेका छन् होइन। यो देश सतीले सरापेको रहेछ क्या सर।
मूर्ख सतीले नभन्नुहोस्, यो देशको जनतालाई अझ दुःख भोग्न पुगेको छैन। अब देश असफलतिर जाँदैछ,
त्यो मालपानीको गाडी चल्न मिल्छ सर? व्यापारीको गाडी चढ्न मिल्छ?
चल्न मिल्दैन
व्यापारीले हेलिकप्टरले केक लिएर गयो भनेर हामीले विरोध गरे होइन, व्यापारीले घडी दियो भनेर हामीले विरोध गरे होइन, आज फेरि व्यापारीकै पक्षमा
हो त, वास्तवमा त्यही त भन्नुहोस् त। अब त्यो माल उनलाई त मालपानीको चाहिँ मतलब के भने अब होस हवास उडिसकेको छ, हेर्नुहोस् है,
मालपानीको दोहोरो नागरिकता भन्ने कुरा आइरहेछ।
आयो
त्यही दोहोरो नागरिकताको विषय मिलाउने रे, कता सुपारी कता रोकिया थियो भन्ने कुरा आइरहेछ,
त्यो हो। फेरि मतलब उनको चाहिँ धेरै पैसा तिर्नु रहेछ करमा, त्यो माफी गर्ने, नक्कली अन्तशुल्क, त्यो सबै सबै असुल त अरबौँ रुपियाँ उसले तिर्नुपर्छ।
नक्कली भ्याट बिल, नक्कली अन्तशुल्कको कुरा, अनि त्यस्ताको पछि लाग्नेले देश बनाउँछ भने क्या सर?
तर त्यही त भने
त्यस्ता बिचौलियाको गाडी चढ्नेले देश बनाउँछ त? मलाई त यो कुरा चित्तै बुझ्दैन क्या सर।
त्यस कारणले त्यति मात्र होइन, तपाईँको अहिले चाहिँ तपाईँको रासोपालाई कसले समर्थन गरेको छ भने यस्तै किसिमको तत्त्वले समर्थन गरेको छ सबैतिर सर्वत्र है।
मालपानीको दाना पानी भएपछि जति पनि पैसा खर्च गरे भइहाल्यो, एल्गोरिदम बुस्ट गर कि फेसबुक बुस्ट गर कि के के गर गर।
अनि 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 तर यसपालि अब तपाईँको हेर्नुहोस्, रमीको लागि फेरि सर्वोच्चले एउटा कारण देखाउ आदेशहरू चाहिँ प्रमाणहरू मागेको छ। अनि त्यसले रवि चाहिँ छुट होला, रविलाई चाहिँ छुट्ला जस्तो लागिरहेको छ, कानुनले चाहिँ समातेको छ भनेदेखि
मलाई त के लाग्छ भने चुनाव पछाडि बालेन शाह बालुवाटार, रवि लामिछाने नखो कारागार हुने हो कि जस्तो लाग्छ कि।
त्यो तपाईँको भनाइ हो। मेरो चाहिँ यो चुनावपछि कुनै हालतले पनि मतलब किन बालुवाटार बालेन जान सक्दैन।
के भने जितिसके, अब निर्वाचन आयोगमा गएर प्रमाणपत्र लिनु मात्रै बाँकी हो भन्दैछन्।
कहाँ जित्ने यार, त्यो मान्छेले भने नि, अब हेर्दै जानुहोस् न, उनी जित्यो भने नि बालुवाटार जान सक्दैन, ल लेखेर राख्नुहोस्, जित्यो भने लेख्न सक्दैन, किनभने उनको एब्सोल्युट मेजोरिटी त आउँदैन नि त बाबा रासोपाको।
152 सिट आउँछ अरे भने त्यो स्वर्णिम वाग्लेले भने,
सोह्र उहाँले त भन्नै भयो नि, त्यति भनेन भने त आउँदै आउँदैन नि। यिनको बढी से बढी चाहिँ कुल मिलाएर चाहिँ मतलब 60-70 सिट लेखेर राख्नुहोस्, टोटल 70 सिट।
प्रत्यक्ष कि टोटल? पहिलो पार्टी त बन्ने भएन।
यिनको बरु प्रत्यक्षभन्दा मतलब के हो समानुपातिक बढी आउँछ है।
होइन, समानुपातिकमा त नदिने भनिसक्यो। चन्द्र ढकालको छोरोलाई सांसद बनाउनको लागि अनि त्यो मलाई जिताउनु भयो भने बालेन शाह र रवि लामिछानेलाई म स्याङ्जा लिएर आउँछु भनेर बोल्ने त्यो रिमा विश्वकर्मालाई सांसद बनाउनको लागि घन्टीमा भोट नहाल्ने, बरु माटोमै जाओस् होइन, माटोमै बरु खेर जाओस्, देशको लागि बरु माटोमै भोट हाल्ने मान्छे होइन।
त्यो तपाईँले भन्नुभयो।
जनताले भनेको कुरा मैले हेरेर आइसकेँ, गाउँ गाउँमा गएर भेटेर आइसकेँ सर, जनताले भनेका छन्।
त्यसैले यो चाहिँ अब बिस्तारै फैलिँदैछ है रासोपाको काला करतुत। र यो चाहिँ
होइन, यस्ता एलिट वर्गहरूलाई समानुपातिक सांसद बनाउनुभन्दा बरु माटोमै जाओस्, माटोमा भोट हाल्ने भन्छन् क्या।
त्यो तपाईँले भन्नुभयो ठिक छ, यो कुरो हामी सूचना नै गर्छौँ होइन, मैले त बोलिरहेको छु त, अहिले बोलि नै रहेको छु नि।
तपाईँ नि भन्दैन
यिनीहरूलाई मतलब के भने यिनीहरूको त यति गर्दा गर्दै पनि यिनीहरूको भोट आउने कारण के छ भने यिनीहरूमा एउटा काला जादु लागिसकेको छ कि यो दिमागमा चाहिँ यस्तो बनाइदिइसकेको छ, साइकोलोजिकल एकदम चाहिँ चेन्ज ल्याइरहेको छ, बिचारै चेन्ज।
साइकोलोजिकल इफेक्ट।
मैले भने आज बिहान एउटा स्टुडेन्टले मसँग, स्टुडेन्ट त के भने बुढो छन्, अब एमए पास गरेको 12-15 वर्ष भइसक्यो त्यो मान्छेले होइन, त्यो मान्छेले मलाई यसरी चाहिँ मतलब के भने सम्झाउनु कोसिस गरेँ। मैले उनलाई धेरै सम्झाएँ, बाबु यसो नभन, यसो नगर्नुहोस् होइन, यस्तो नसोच्नुहोस्, ए तपाईँले चिना छ चिना छैन, के गर्छ भने थाहा, त्यो पनि थाहा छैन, तर भोट चाहिँ दिन्छ।
त्यो मालपानीले तिर्नुपर्ने कर नि त्यो गाडीमा नचढाएको भए नि त्यो पैसा त तपाईँ र मेरो शिक्षा र स्वास्थ्यमा जान्थ्यो नि, तपाईँ र मेरो रगत पसिनाको पैसा हो नि।
त्यस्तो त कति छ कति छ मालपानी जस्तो यहाँ मतलब के भने अहिले त मालपानीको गाडी भएर नि मालपानी देखिया हो। अहिले तपाईँको रासोपालाई
अनि यिनीहरू अहिले मालपानीको दाना पानीमा बिक्छन् भने प्रधानमन्त्री भयो भने के होला त?
होइन, सुन्नुहोस् न, अहिले रासोपालाई मतलब के भने ब्याक गर्ने जति पनि चाहिँ तपाईँको चाहिँ केपी र चाहिँ मतलब के भने काङ्ग्रेसको विरुद्धका चाहिँ साउजीहरू छन्, सबै लागेका छन्, सबै लागेका छन् साउजीहरू, मारवाडी पनि, नेवार पनि होइन, मधेसी पनि, यो व्यापारी त एउटा छैन नि, फेरि नयाँ नयाँ व्यवसायी छन् नि, जस्तो दिपक भट्ट जस्ता
ए यिनीहरू दिपक भट्टे उसैले मिलाइदियो अरे, मालपानी नै उसैले मिलाइदियो अरे।
भट्टी हो, उसैले मिलाइदियो। दिपक भट्ट जस्ता यस्ता अहिले कमसेकम 100-150 मान्छे छन् अरबपति।
होइन, त्यो दिपक भट्ट भन्ने त होइन एमाले छ नि उही, काङ्ग्रेससँग पनि उही, जो आए पनि उही, है नयाँ आउँदा पनि यही। अनि यही बिचौलियाको रजगज हुन्छ भने मैले मेरो भविष्यको लागि भोट दिने कि बिचौलियाको भविष्यको लागि भोट दिने क्या? त्योभन्दा त मलाई हर्क साम्पाङ त लाख गुणा बेटर लाग्यो क्या सर। कुनै बिचौलियाको दबाबमा पनि छैनन्, प्रभावमा पनि छैनन्, कुनै विदेशीको दबाबमा पनि छैनन्, प्रभावमा पनि छैनन् कि।
ठिक छ, राम्रो
दिपक भट्ट, मालपानी होइन जस्ताका अनि सचिन ढकाल जस्ताको प्रभावमा पर्नेहरूलाई म भोट दिन्छु?
हो,
म त मेरो भविष्यको लागि भोट दिने हो नि।
त्यो तपाईँले भन्ने कुरा हो, मैले भने तर जनताले बुझ्नु पऱ्यो नि।
जनताले यही भन्नु पर्ने होइन, तपाईँले बुझाउनु पर्यो नि।
तपाईँका पनि लाखौँ मतलब के भने भ्युवर्स छन् अहिले, तपाईँको भ्युवर्स मध्येले मतलब के भने तपाईँलाई मलाई गाली गर्नु बेर छैन।
होइन, तपाईँले बुझाउनु पर्यो नि त्यो कुरा। गाली गर्दैनन्, गाली गर्दैनन्।
होइन,
अहिले बुझिसके, धेरैले बुझे है। मालपानीको गाडी देखेपछि धेरैले चाल पाए, मालपानीको गाडी पछाडि धेरैले चाल पाए है, यसको नियत ठिक छैन भन्ने कुरा चाल पाए
धेरै चाल हो। तर जे भए तापनि नेपाल, मलाई चाहिँ हेर्नुहोस्, मलाई यही एउटै कुरो छ, नेपाल र नेपालीलाई माया गर्ने एउटा जिउँदो नेपाली जन्मेर रहन्छ, म त्यही दुःख लाग्छ मलाई। हेर्नुहोस्, जिउँदो नेपाली
रहेछ त हर्क साम्पाङ रहेछ, तपाईँहरू चिन्नुहुन्न। हेर्नुहोस् त,
के ठिक छ, हर्क साम्पाङ तपाईँको ठिक छ त,
माटोको मान्छे माटोमा न उनलाई राम्रो लाउनु परेको छ। सुन्नुहोस् त, यो देशमा नि मेयर भएर पनि एउटा घर आफ्नो रहन्छ सर हर्क साम्पाङको।
ठिक छ त, उनी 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 धरान र त्यो क्षेत्रको लागि चाहिँ ठिक छ मान्छे, मैले बेठिक भनेको छु र।
कति मेयरको घर देख्नु भएको छ काठमाडौँमा भन्नुहोस् त? देशको लागि नि ठिक छ नि,
होइन, देशमा आइपुग्नु त उसले पनि त्यत्रो अर्गनाइजेसन गर्नु पऱ्यो नि,
गर्दैछन् नि त। तपाईँहरूले समर्थनै गर्नुहुन्न, तपाईँहरूले चिन्नै चाहनुहुन्न हर्क साम्पाङलाई।
होइन? सुन्नु, मालपानी जस्तो मान्छे चाहियो नि त उनलाई सर्वत्र चाहिँ
अनि त्यो मालपानीको पछाडि लाग्यो भने त म पनि त हर्क साम्पाङको विरोध गरिहाल्छु नि।
त ठिक छ।
मलाई हर्क साम्पाङ के काम यदि त्यो पनि मालपानीको चङ्गुलमा पर्छन् भने?
अब होइन, एउटा कुरो हर्कले के गर्नु पऱ्यो भने उसले नगर बनाए, यसमा त कुनै अब देश बनाउनुको लागि उसलाई क्षेत्रीय आधारमा पहिले स्ट्यान्ड गराउनु पऱ्यो।
अब देश बनाउँछन्,
तपाईँले बल गर्नुहोस् 8-10 वटा सिट, मैले
तपाईँहरूले नि बल गरिदिनु पऱ्यो नि त। माटोबाट उम्रेको मान्छेलाई त तपाईँहरूले नि सहयोग गर्नु पऱ्यो नि सर।
त्यो त ठिकै हो,
मालपानीबाट उम्रेको मान्छेलाई सहयोग गर्ने कि माटोबाट उम्रेको मान्छेलाई सहयोग गर्ने?
ठिक छ त। अहिले तपाईँको उसलाई राष्ट्रिय नेतृत्व नै दिनुपर्ने आवश्यकता अहिले देखिन्न, अहिले त्यो समय आइसकेको छैन।
अब बालेनलाई चाहिँ दिनुपर्ने आवश्यकता आयो?
होइन, बालन त हुँदै हुँदैन नि, फेरि आवश्यकता हुँदै हुँदैन, ऊ जिते पनि हुँदैन। त्यो अघि नै भनिसकेँ तपाईँलाई मैले।
अनि देश प्रेममा पागल क्या त्यो मान्छे। स्ट्याटस किन लेख्छ किन लेख्छ भन्छन् क्या। उनले स्ट्याटस लेख्या त अरूले मान्छे मारे जस्तो विद्रोह पो गरेर रहेछ। अरूले मान्छे मारेर विद्रोह गरे होइन, जेनजी आन्दोलन गराएर विद्रोह गरे, स्कुले ड्रेसमा केटाकेटी बोलाएर विद्रोह गरे, उनले फेसबुकमा लेखेर मात्रै विद्रोह गरेका छन् क्या।
हो ठिक छ, राम्रो छ, होइन ठिक छ।
किनभने उनी त देशप्रेममा पागल रहेछन्।
हर्कले आफ्नो किसिमबाट चलिरहेका छन्, हिँडिरहेका छन्, सुस्त सुस्त गतिले हिँडिरहेका छन् होइन। उसलाई फास्ट भयो भनेदेखि फास्टबाट समाप्त पनि हुन्छ। उसले आफ्नो जमाओस् न मजासँगले आफ्नो सबै जस्तो त अहिले त्यही त जमाउनु
जमाउँदैछन् जमाउँदैछन्। अहिले त सुर्खेतमा हेर्नुहोस् त, आम्मामा ठेकी नसक्नुको भिड। आज पोखरा जाँदैछन्, पोखराबाट त्यस्तै राम्रो रेस्पोन्स आइरहेछ। आजको भिड कस्तो हुन्छ हेरौँ होइन।
त्यो
तर अब यो बेलामा तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ ए यो केटा चाहिँ बरु ठिक छ है, देशको लागि पसिना त बगाउनुपर्छ भन्ने सन्देश दिइरहेछ, रगत बगाउने होइन है पसिना बगाउनुपर्छ भन्दैछन् क्या, ढुङ्गा हान्ने होइन है ढुङ्गा बोक्नुपर्छ भन्ने सन्देश दिइरहेछन् क्या।
ठिक छ, राम्रो छ। उनको नराम्रो भनेको छैन मैले। उनले चाहिँ कमसेकम त्यो राई लिम्बूको क्षेत्रलाई कभर गरेर क्षेत्रीय चाहिँ मतलब के भने स्तरमा उनी स्ट्रङ बनाउन् न होइन। कोशी प्रदेश
अनि बालेन शाह चाहिँ राष्ट्रिय स्तरको नेता बन्न लागेको, उनी चाहिँ मालपानीको गाडी चढेर हिँड्दा पनि वाउ बालेन भन्ने तपाईँहरूमा पनि छ क्या बायसनेस, तपाईँहरूमा पनि छ क्या रेसियल सुप्रिमेसीको त्यो आइडियोलोजीले तपाईँहरूलाई पनि गाइड गर्छ क्या।
राष्ट्रिय स्तर थिएन, होइन राष्ट्रिय स्तर होइन। सुन्नुहोस् हेत्तेरी सुन्नुहोस्, सुन्नुहोस् न, बालेन आज एक महिना अगाडि राष्ट्रिय स्तरमा थियो थिएन नि, त्यही मेरो मात्रै थियो, काठमाडौँ मात्रै थियो।
त्यही मेरै थियो नि त्यो पनि।
र अहिले एकाएक रातारात उसलाई रातारात कसरी बनाइयो?
अनि हर्क पनि त के थियो त, हर्क चाहिँ के,
त्यो रातारात समाप्तै त्यसरी हुन्छ
अनि तपाईँहरूले पनि त समर्थन गरिदिनु पऱ्यो नि। अनि तपाईँहरू बालेनको पनि विरोध गर्नुहुन्छ, ओलीको पनि विरोध गर्नुहुन्छ, अनि त्यो भुइँ मान्छेको चाहिँ समर्थन गरिदिनु न भन्दाखेरि गर्नुहुन्न।
होइन। भई मान्छेको समर्थन नगर्ने भन्ने कुरा होइन, उसको काम राम्रो छ, ऊ क्षेत्रीय स्तरमा उठोस् न यस साल, यो साल अहिले 82 सालको चुनावमा
राष्ट्रिय स्तरमा उठाएका छन्, 109 क्षेत्रमा चाहिँ उम्मेदवार उठाएका छन्।
ठिक छ, जितु, मेरो शुभकामना छ।
भोट खेर फाल्नुभन्दा बरु माटोलाई हालिदिनुहोस् भन्नु।
त्यो होइन,
तपाईँहरूको सन्देश त जान्छ नि, लाखौँ मान्छेले हेर्छन् नि।
लाखौँले हेर्छन्, ठिक छ, त्यो त तपाईँको उहाँहरूले अब सोच्ने कुरा हो होइन। तर म चाहिँ के भन्छु भने उनी बलियो के भने बेसबाट बलियो बन्नु पऱ्यो, बेसबाट, अनि उनको बिल्डिङ राम्रो हुन्छ,
कस्तो बेसबाट बलियो कसरी बन्यो भन्नु त मलाई बताइदिनुहोस् न।
बेसबाट जग राम्रो हुनु परेन।
जग त हाल्दैछ नि त, खन्दैछ नि अहिले।
ए बाबा जग उनी एकैचोटि अहिले चाहिँ आयो भने एकैचोटि समाप्त पनि हुन्छ। खै उनले चाहिँ उनको मान्छेहरू खै, उनको प्रिन्सिपल खै, उनले विश्वास दिलाएको ठाउँ खै। त्यसैले होइन ठिक छ।
धरानमा त गरेर देखायो त उनले काम त।
त धरानमा एउटा पानी सुन्नुहोस्, पानी खुवाउने काम सबभन्दा राम्रो काम गरे,
उनले हेर्नुहोस् है, उनले चुनाव अगाडि सुन्नु, चुनाव अगाडि कति मान्छेले कस्ता खालका के भन्छ तपाईँको एजेन्डाहरू ल्याए। बालेन शाहको एजेन्डा सुन्दाखेरि ओहो यो मान्छे जस्तो भिजनरी त कोही छैन जस्तो लाग्थ्यो मलाई। के भन्थ्यो भने कम्पोस्ट मल बनाउने रे, अनि त्यो प्लास्टिकहरूलाई चाहिँ पिच गर्ने रे, अनि तपाईँको क्षेत्रका नजिकका तपाईँको पालिकाहरूमा चाहिँ कृषि गर्नको लागि त्यो मल पनि वितरण गर्ने रे, बेच्ने भने त्यो भने चाहिँ सबै सिस्टममा लगेर राख्ने रहेछ।
वितरण गर्ने, बेच्ने, पैसा कमाउने होइन,
तर हर्क साम्पाङले के भन्यो भने म पानी खुवाउँछु, धराने जनतालाई पानीकै समस्या छ, म पानी खुवाउँछु, 2-3 वटा कल कारखाना खोल्छु भनेको पानी पनि खुवाए, कल कारखाना पनि खोले, पानीको ट्याङ्की पनि बनाए, बगरलाई डलर पनि बनाए होइन। उनले सक्ने जति आफूले गरे क्या। उहाँ त पास हो नि एक्जाममा हर्क साम्पाङ त।
ठिक छ। यो मतलब के भने क्षेत्रमा उनी चाहिँ जुन बढिरहेका छन् तिनको चाहिँ प्रभाव सबभन्दा पहिलो काम इटरीमा पुग्नु पऱ्यो, त्यसपछि विराटनगर पुग्नु पऱ्यो, मास्तिर धनकुटा पुग्नु पऱ्यो, त्यसपछि इलाम पुग्नु पऱ्यो होइन। यसरी जानु पऱ्यो नि त बिस्तारै सुस्त गतिले ऊ जग बसाउँदै जानु पऱ्यो नि। एकैचोटि गएर चाहिँ मतलब के भने तपाईँको हानिएर दाङ गएर अथवा काठमाडौँ आइपुगेर त उनले काम गर्न सक्दैन नि।
ल तपाईँले हेर्नु भएर हिँड्छ, उहाँले इटरीमा आमसभा गर्नुभयो होइन, हजारौँको भिड थियो, हजारौँको भिड थियो होइन।
आमसभा नै गर्नु, अरू त गर्नु भएन। ठिक छ,
श्रमको काम त गरिरहेको रहेछ नि, देशैभरि गरिरहेको रहेछ नि, हामीले थाहा नपाएको मात्रै। त्यहीँ धोबी खोलामा चाहिँ मान्छेहरूले गरिरहेका छन्, त्यहाँ तपाईँको टियुमा गरिरहेको रहेछन्। देशैव्यापी श्रमदान अभियान। एकजना मान्छेले त तपाईँ पत्याउनु होला होइन, श्रम संस्कृतिको उनी उम्मेदवार पनि होइनन् जस्तो लाग्यो, केही सामान्य कार्यकर्ता रहेछन्। त्यो तराईतिरको नाली क्या एक्लै सोरिरहेछन्।
राम्रो हो।
मान्छेको दिमागमा कति राम्रो सोच भर्दैछन् हेर्नुहोस् त, कति राम्रो सोच भर्दैछन्।
त्यो सोच भरिदिनुपर्छ, त्यो डेफिनेटली त्यो सोच
आज हामी देशप्रतिको माया नभएर बिग्रेका हौँ नि सर।
हो। किन बिग्रेका?
ट्राफिक लाइट फुटाउने राम्रो हो कि आन्दोलन गरेर ट्राफिक लाइट फुटाउने राम्रो हो कि त्यो नाली सोर्ने राम्रो हो भनिदिनुहोस् त मलाई।
अब त्यो तपाईँले जवाब, तपाईँको जवाफमा चाहिँ त्यो कुरो मेरो जवाफ छ। राम्रो कुन हुन्छ तपाईँको जवाफमा छ, तपाईँको प्रश्नमा छ जवाफ। त्यस कारणले कुरो के छ भने हर्क साम्पाङको नराम्रो काम भनेको छैन मैले। उनी क्षेत्रीय स्तरमा जमुन, उनको मतलब के भने जग राम्रो होस्।
र राष्ट्रिय स्तरमा जमुन भनिदिनु न सर, आशा त गर्दिनँ।
अहिले पोसिबलै छैन। नचाहिने कुरो म बोलेर के मतलब आफू चाहिँ यो 54 55 वर्षको चाहिँ राजनीतिक पृष्ठभूमि म समाप्त गरौँ
बालेनलाई नि तपाईँले त्यही भन्नुहुन्थ्यो नि त, जित्दैनन् भन्नुहुन्थ्यो।
के भने मैले? बालेन मतलब के भने प्रधानमन्त्री हुन सक्दैन, ल अहिले पनि भन्छु म।
हतोत्साही गरे होइन, इन्भाइरोमेन्टै त्यस्तो छ।
प्रधानमन्त्री बन्न सक्लान् नसक्लान् थाहा छैन, तर प्रधानमन्त्री बनाउन नहुने मान्छे रहेछन् भनेर चाहिँ म चाहिँ भन्छु।
त्यो त पक्का
किनभने म त मेरो भविष्यको लागि भोट दिन्छु, मालपानीको भविष्यको लागि भोट दिन्न, चन्द्र ढकालको छोरोको भविष्यको लागि भोट दिन्न, होइन, रिमा विश्वकर्माको भविष्यको लागि भोट दिन्न।
हो, त मैले भनिसकेँ नि। राइट, ठिक छ, तपाईँको आफ्नो अडान राम्रो छ। यही कुरो मेरो भनाइ छ, यदि भोट भयो भने पनि उनी मतलब के भने 5 नम्बर क्षेत्रमा जित्न धेरै गाह्रो छ। यदि जितिहाल्यो भने पनि प्राइम मिनिस्टर हुन सक्दैन। ल यो चाहिँ लेखेर राख्नुहोस् न।
भइहाल्यो भने पनि माटोमा खनाइदिनु बरु भोट, होइन, खेर त जाँदैन।
अब कहाँ कहाँ खनाउनुपर्छ जनताले जान्ने कुरा हो, मैले सिकाउने कुरा होइन।
ल, thank you very much.
हस्, धन्यवाद।